भन्यो होला, कसैले भन्न आउला पनि। एकजना मान्छेले के गर्छ? उनीहरूले भनेको कुरा ठिकै हो, तर उनीहरूलाई के थाहा छैन भने म एक्लै हुन्न। म एक्लै चुनिएर माथि गए पनि म एक्लै हुन्न, मेरो टिम हुन्छ, सांसदहरूको टिम हुन्छ। अब पार्टीमा नलागेपछि को सांसदको टिम हुन्छ पनि सोध्छन्। पार्टीमा नलागे पनि पार्टीमा भएका युवा सांसदहरूको टिम बनाउँछु मैले। युवा सांसद, बुढाहरूसँग अलिक पारा मिल्दैन। हुन त बुढाहरू पनि कतिवटा छन् भने मिल्छ, होइन? हरेक पार्टीमा अहिलेको चुनावमा युवाहरूले पनि जितेर आउलान्। कोहीले एमालेबाट जितेर आउला, कोही चाहिँ काङ्ग्रेसबाट जितेर आउला, कोही चाहिँ केबाट जितेर आउला, कोही चाहिँ स्वतन्त्रबाट जितेर आउला। त्यस्ता युवाहरू, इमान्दार युवाहरूको टोली बनाउँछु म। अनि टोली बनाएर के को लागि भन्दाखेरि राजनीति गर्नलाई टोली बनाएको होइन, देशको विकास गर्नलाई, जनतालाई फाइदा हुने, देशको हितमा हुने कामहरू गर्नलाई त राम्रो टोली त बनाउन सकिन्छ। त्यसैले मेरो पनि टोली हुन्छ, कतिजनाको टोली हुन्छ थाहा छैन। अब युवाहरूलाई मैले समेट्छु, अहिलेसम्म पनि समेटेरै धेरै युवाहरू, धेरै राजनीतिक पार्टीको नेताहरूसँग मेरो चिनजान छ, युवाहरूसँग मेरो चिनजान छ, युवाहरूसँगै काम गरेको अहिलेसम्म। म एक्लैले कहिले पनि छैन एक्लै। तपाईँलाई थाहा छ, राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोलेको छ मैले। त्यो संस्था सरकारले खोलोस् भन्न चाहेको हो मैले, तर सरकारले खोल्ने ढङ्गै ल्याएन। अनि मैले युवाहरूको टोली बनाएर त्यो संस्था चलाइरहेको छ।